नमस्कार साथीहरू, रेडियो कार्यक्रम बाल सरोकारको आजको अङ्कमा तपाईलाई स्वागत गर्दछु। म रेजिना ढकाल
अनि म अभिन पौडेल। हामीहरू आज मनहरी गाउँपालिका 8 नम्बर वडाबाट यो कार्यक्रम सञ्चालनका लागि आइपुगेका छौँ है।
बाल सरोकार रेडियो कार्यक्रम सिबी नेपाल मकवानपुरले सप्लानिर संघको साझेदारितामा मकवानपुरमा सञ्चालन गरिरहेको बालश्रम न्यूनीकरण परियोजना अन्तर्गत तयार गरिएको हो।
र यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जसँगै रेडियो मनहरी एफएमको फेसबुक र मनहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि प्रसारण हुने गर्दछ। बाल श्रम न्यूनीकरणलाई केन्द्रित गरी यो कार्यक्रममा हामी बाल अधिकार, बाल संरक्षण र बाल सहभागिताको पक्षमा विभिन्न ढङ्गले छलफल, अन्तर्क्रिया र विचार प्रवाह गर्ने गर्दछौँ।
कार्यक्रम बाल सरोकार रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा यसै समयमा हरेक हप्ता सुन्न सक्नुहुनेछ। रेडियो सेटका अलावा तपाईले www.manaharilive.com र रेडियो मनहरी एफएमको फेसबुक पेजबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। मनहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम प्रसारण हुने गर्दछ।
रेजिना, अब आजको विषयवस्तुतिर लागौँ है। हामीले आज के के विषयवस्तुहरू समेट्ने प्रयत्न गर्दछौँ भन्ने कुराको जानकारी साथीहरूलाई दिनु पर्यो नि, के छ यसबारे तयारी?
हो नि अबिन, आज हामीले दुईवटा विषयलाई मध्यनजर गरी कार्यक्रम सञ्चालन गर्दैछौँ। एउटा विषय हो बालश्रम। सिबिन बाल हेल्पलाइन, श्रम कार्यालय र मनहरी गाउँपालिका मिलेर मनहरी गाउँपालिकाका विभिन्न स्थानहरूमा गरिएको अनुगमन बारेमा हामी केही चर्चा गर्छौँ भने मनहरी गाउँपालिकामा भएको बाल विवाह सम्बन्धमा हामी चर्चा गर्दैछौँ। त्यससँगै विभिन्न मेला महोत्सवको नाउँमा बालबालिकाहरूको दुरुपयोग भइरहेको सम्बन्धमा बाल अधिकार कर्मीहरूले गरिरहेको खबरदारीका बारेमा पनि हामी चर्चा गर्दैछौँ।
तर यी सबै सामग्रीहरू प्रस्तुत गर्नु अघि एउटा मिठो बालगीत सुनौ है त साथी।
जुत्ता सिउने साइला दाइ कति अक्कली, मैले जुत्ता भेट्टाए आज सक्कली। जुत्ता सिउने साइला दाइ कति अक्कली, मैले जुत्ता भेट्टाए आज सक्कली। राम्रा जुत्ता नहुँदा बाटैभरि पिर, राम्रा जुत्ता नहुँदा बाटैभरि पिर, राम्रा जुत्ता पाएपछि सधैँ ठाडो शिर, राम्रा जुत्ता पाएपछि सधैँ ठाडो शिर। जुत्ता सिउने साइला दाइ कति अक्कली, मैले जुत्ता भेट्टाए आज सक्कली। जुत्ता सिउने साइला दाइ कति अक्कली, मैले जुत्ता भेट्टाए आज सक्कली।
ल अब हामी चाहिँ कार्यक्रमको दैलो उघारौँ। आज हामीले बालश्रमको बारेमा अलिकति चर्चा गरौँ। सिबिन बाल हेल्पलाइन मनहरी गाउँपालिका र श्रम कार्यालयको तर्फबाट गरिएको बालश्रम अनुगमन गर्दा मनहरी बजारका केही होटल र मोटर ग्यारेजहरूमा बालश्रम भेटिएको पाइएको छ। यसबारे मैले एउटा समाचार सामग्री बनाएको छु, प्रस्तुत गर्छु है त। मनहरी गाउँपालिकामा भएको अनुगमनका क्रममा 3 जना बालश्रमिकको उद्धार गरिएको छ। मनहरी गाउँपालिकाका विभिन्न क्षेत्रमा 20वटा होटल तथा वर्कसपमा अनुगमन गर्दा 3 जना बालश्रमिक लगाइएको पाइएको हो। श्रम तथा रोजगार कार्यालय मनहरी गाउँपालिका र सिबिन बाल हेल्पलाइन 10 नौ 8 को सक्रियतामा 20वटा व्यवसायमा बालश्रम भए नभएको सम्बन्धमा अनुगमन गरिएको हो। मनहरी 7 मनहरी बजार र मनहरी गाउँपालिकाको सदरमुकाम मनहरी 9 रजैया आसपासका 17वटा होटल तथा 3वटा वर्कसपमा अनुगमनका क्रममा 3 जना बाल श्रमिकको उद्धार गरिएको छ। अनुगमन टोलीले मनहरी 7 स्थित मनहरी अटो सेन्टरबाट 17 वर्षीय एक बालक, गुरुङ होटलबाट 16 वर्षीय बालक र चैनपुर रोड स्थित एभरेस्ट मोमो होटलबाट 15 वर्षीय बालक गरी 3 बालकहरूको बालश्रम गरिएको अवस्थामा उद्धार गरिएको हो। अनुगमन टोलीले बालश्रममा लगाउने व्यवसाय सञ्चालकहरूलाई कारबाही प्रक्रिया समेत अगाडि बढाइएको श्रम तथा रोजगार कार्यालय हेटौँडाका बालश्रम शाखाका फोकल पर्सन भीम शर्माले जानकारी दिनुभयो। सो क्रममा मनहरी गाउँपालिकाका उपाध्यक्ष सीता पुलामी मगरले अघिल्ला अनुगमनको तुलनामा यसपटक बाल श्रमिक संख्या कम भएकोले सञ्चालकहरू सचेत रहेको पाइएको बताउनुभयो। उहाँले आगामी दिनमा अनुगमन गर्न जाँदा बालश्रम प्रयोग नभएको व्यवसायमा बालश्रम मुक्त व्यवसायको स्टिकर समेत टाँस गर्ने योजना बनाउनु पर्ने बताउनुभयो। यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश सुवेदीले मनहरी गाउँपालिकाका बालमैत्री गाउँपालिका घोषणा भए तापनि यताकता बालश्रम भेटिराखेको हुँदा यो सवालमा सबै सरकारवाला पक्षबाट निरन्तर काम गरिरहने आवश्यक भएको बताउनुभयो। अनुगमन टोलीले मनहरी 5 का कार्यवाहक अध्यक्ष रञ्जिता परियार, श्रम तथा रोजगार कार्यालय हेटौँडाका नासु उपेन्द्र पोखरेल, मनहरी गाउँपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख शिला अधिकारी, सिबिन बाल हेल्पलाइन प्रबन्धक झमेन्द्र गेवाली र कार्यक्रम अधिकृत एवं मनोविमर्शकर्ता सम्झना अधिकारी, बाल अधिकार समिति सदस्य देवकी ढुङ्गाना, होटल एसोसिएसन मनहरीका अध्यक्ष कृष्णराम श्रेष्ठ, इलाका प्रहरी कार्यालय मनहरीका प्रहरी सहायक निरीक्षक अनिल खड्का लगायतको उपस्थिति रहेको बाल हेल्पलाइन मकवानपुर प्रमुख ग्यावालीले बताउनुभयो।
ओहो, बाल श्रमको अवस्था हाम्रै वरिपरि पनि यस्तो रहेछ त। के कसरी बालबालिकाहरू होटलमा आइपुग्छन् र बालश्रममा लाग्छन् भन्ने कौतूहलता तपाईँलाई पनि लाग्न सक्छ साथी। हामीले यसैबारे मनहरीमा रहेको होटल एसोसिएसन मनहरीका अध्यक्ष कृष्णराम श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब सुनौ है त साथी।
यहाँको परिचय?
मकवानपुर होटल एसोसिएसन 25 वर्ष समितिको अध्यक्ष कृष्णराम श्रेष्ठ।
हजुरको मनहरीमा चाहिँ अहिले बालश्रमको अवस्था चाहिँ कस्तो छ?
बाल श्रम अब छैन भनेर पहिला भएको थियो, अहिले फेरि बिचमा बाल श्रम भेटियो। अनुगमन गर्दाखेरि भेटिएपछि अब त्यसलाई अब भनौँ न कानुनी करेरामा कसो गरेर जस्तो मैले पनि बुझेको छैन होइन।
हजुर, तपाईँले चाहिँ बालश्रमलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
बाल श्रम गर्नुहुन्न भन्ने रूपमा लिन्छु।
बालबालिकाहरू चाहिँ मुख्य गरी होटेलमा कसरी आइपुग्छन् होला?
अब मासतिरबाट काम खोज्दै आउने त होला नि होइन, सर आउँदाखेरि आइन्छ, काम पाउँछ भन्छ।
हजुर,
कोही अब कोहीको बालबच्चा अब घरको मुलीले नै बाबाआमाले नै मेरो राखिदेऊ न भने हुन्छ होइन। अब खाना नपाउने कारणले नै होला।
अनि त्यसरी चाहिँ होटेलमा राख्नुहुन्छ बालबालिकाहरूलाई होइन? अनि बालबालिकाहरूलाई चाहिँ
अब होटलमा भेटियो त्यही कारणले हो कि भनेर अस्ति दुईवटा होटलमा भेटियो नि त।
हजुर, अनि बालबालिकाहरू हुन्छन् नि, होटेलमा आएको बालबालिकाहरूलाई चाहिँ शिक्षाको अवसर चाहिँ कतिको सम्भावना छ होला?
अब 18 वर्ष उँधो राख्नु पाइँदैन। अहिले कस्तो छ भने बालबच्चा 18 वर्ष पुगेपछि +2 पढिसकेको हुन्छ अहिले बच्चाहरूले।
हजुर,
कोही पनि भाँडामा त बस्दैन नि त, त्योभन्दा मुनिको बस्ने कि बुढोखाडो बस्ने हो। बालबच्चा अब खाना नपाएर त होला नि बस्ने भन्नु खोजेँ। होटलमै प्रायः होटलमै बसेको हुन्छ। काम गर्नु सक्नेहरू त अलिक ठुल्ठुलो भनौँ न अरू अरूमा अरू ग्यारेजहरूमा।
त्यसरी होटेलमा बस्ने बालबालिकाहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी कतिको छ?
होटलमा त ग्यारेन्टी भएर राखिन्छ नि होला नि। अब कोही होटलमा भेटिन्छ, अब हामीले भन्दाखेरि तँलाई के मतलब भन्छ नि त।
होटलवालाले त। अब हामीलाई त अहिले अब परिसकेर थाहा छ होइन, अब अरूलाई थाहा छ भन्दाखेरि अब यसरी गर्नुहुन्न भन्यो भने अब सुन्ने कामै लाउँदैन, अब के भन्नु।
हजुर। अनि तपाईँहरूको चाहिँ बेला बेलामा मिटिङ पनि हुन्छ होला है, अनि त्यति बेला चाहिँ तपाईँहरूले यस्तोको होइन बाल श्रमको विषयमा होटल व्यवसायीहरूको चाहिँ मिटिङ हुन्छ होला, अनि त्यो बेलामा चाहिँ बाल श्रमको बारेमा भनौँ न बाल श्रम गर्नु हुँदैन भनेर चाहिँ आवाज उठाउनु हुन्न कसैले पनि?
बाल श्रम विषयमा मिटिङ अहिलेसम्म थाहा भएन। छलफल त्यो अहिलेसम्म त्यो भएन। हाम्रो रेट छैन नि त, यति दिन्छ भनेर रेट हुँदैन। रेट त सरकारी कानुनमा त रेट छ, तर होटलमा बस्दा रेट हुँदैन। कसरी गरेछ गर्छ होइन, अब हामीले चाहिँ त्यसो गरेको छैन।
मनहरीमा चाहिँ अहिले दुईटा होटेलमा बाल श्रम देखियो होइन, अरू होटेलमा पनि होला नि सायद। अनि अब चाहिँ त्यो दुईटा होटेलमा पनि अब फेरि हुनै नदिनको लागि अब मनहरीमा चाहिँ कुनै पनि बाल श्रम नहोस् भन्नको लागि चाहिँ तपाईँले चाहिँ अब कस्तो खालको चाहिँ कार्यक्रमहरू लिएर आउन चाहनुहुन्छ त?
म आफै पनि हिँडेको थिएँ त्यो दिन।
हजुर,
म हिँडेको कारण मैले कसैलाई केही पनि भनेन भन्ने कुरो नै होइन होइन। अब हामीले डाइरेक्ट गरेर एक्लै गरेर भन्दाखेरि मान्दैन। अनि अहिले चाहिँ अब उनीहरूले उता गएर त के गरेर थाहा भएन मलाई नि होइन। अहिले छैन,
अहिले चाहिँ छैन नि।
उहाँले पठाउनु कहाँ पठाउनु भयो, पठाइसक्नु भयो।
अब फेरि पनि भनौँ न बाल श्रम हुने सम्भावना धेरै नै हुन्छ होटलहरूमा चाहिँ। अब आगामी दिनहरूमा चाहिँ बाल श्रम नहोस् भन्नको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो बालबालिकाहरूलाई नपढेको कारणले पढाइदिनु पर्यो होइन। अब स्थानीय सरकारको काम हो। अब तर उनीहरू अब बालबच्चाहरू अब प्रायः जसो पढ्नु भन्दा नि खाना नपाउने कारणले नि बजार घुमेको हुन्छ। जहाँ खान पायो त्यहीँ बस्नु खोज्छ नि त बच्चाहरू त। अब राख्ने नि अब होटलमा अब ठुलो राख्नु पाउँदैन, भेट्दैन, अनि सानो पायो भने राखिदिन्छ कि होटलवालाले चाहिँ। त्यो राख्नु नहुने हो खास चाहिँ, राखिदिन्छ। त्यसलाई चाहिँ अब हामीले पनि यसो सर्च गर्दैछौँ हामी मिटिङ बसेर होइन। अस्ति नै बसेको, एकचोटि बसेको हो। अब हामीले भन्दाखेरि अलिकति अप्ठ्यारो नि अलि नमाने पनि होला जस्तो लाग्छ मलाई होइन। अहिले भेटेपछि अहिले त्यो मान्छेहरू साइड लागिसक्यो, कता लगेछ थाहा भएन।
हजुर, अनि होटलमा चाहिँ बाल श्रमहरू रोक्नका लागि चाहिँ के के गर्न पर्ला वा स्थानीय सरकारले नि कस्तो कार्यक्रम लिएर आइदिएदेखि चाहिँ बाल श्रम रोकिन्छ जस्तो लाग्छ?
कार्य गरेर मात्रै ल्याएर बालश्रम रोकिँदैन होला नि। त्यसलाई त्यसको अभिभावक भन्नु त्यसको कुनै पनि राक्सीडाँडा गाउँपालिका, कैलाश गाउँपालिका प्रायः जसो त्यताबाट आउने भएको कारणले त्यो गाउँपालिकाले त्यसो घरको स्थिति पनि हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। के हो त्यसलाई पढ्न नसक्ने कारण कसरी हो होइन,
अनि घरको स्थिति मात्रै हेरेर पनि बाल श्रम रोकिँदैन होला नि त।
रोकिन्छ होला जस्तो लाग्छ मलाई। कहाँबाट घर पढ्न राम्रोसँग पढ्न पाउने, घरमै बसेर पढ्न पाउने, घरमै खानु पाउने भयो भने त बालश्रम रोकिन्छ होला जस्तो लाग्छ।
अनि अहिले जति पनि होटलमा बाल श्रम भइरहेछ नि, कतिपय बालबालिकाहरू चाहिँ भनौँ न खान लाउनै को कमीले आउँछन् भने कति चाहिँ बालबालिकाहरू चाहिँ साथी वा सुनेको लैलैको आधारमा आइराखेको हुन्छ नि। हो, त्यस्तो बालबालिकाहरूलाई चाहिँ होटलमा जुन बाल श्रम हुन्छ त्यसलाई चाहिँ रोक्नको लागि त्यस्तो लैलैमा आउने बालबालिकाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ त?
होटलले राख्नु भएन सबभन्दा ठुलो त। होटलले बालबच्चा 18 वर्ष मुनि बालबच्चा भएपछि थाहा पाएपछि राख्नु भएन, त्यसरी रोकिन्छ चाहिँ राख्नु हुँदैन। अब राख्नु हुँदैन भनेर अब हामी होटलवालालाई होटल व्यवसायमा हामी आबद्ध भएको जति छ नि हामी यसलाई प्रयास गर्छौँ।
ए हजुर, हाम्रो बाबुलाई यसो काममा लगाइदिनुहुन्छ कि भनेको।
काममा रे? बच्चा त सानै छ होइन र?
11 वर्षको भयो हजुर।
अनि यति सानो उमेरमा ग्यारेजमा काम गराउने त?
के गर्नु त हजुर, आमाले छोडेर हिँडिहाले, बाबु सधैँ रक्सीमा लट्ठ, म बुढोले गिटी कुटेर कहिलेसम्म यिनीहरूलाई पाल्ने? गिटी कुट्ने ठाउँमा नि बच्चा लिएर नआ भनेको छ। बहिनी चाहिँले नि होटलतिर भाँडासाँडा माझ्ने काममा लगाइदिउँ भनेको साहुले मान्नु भएन। लौ न, मलाई त साह्रै मार्क पर्यो हजुर।
त्यसो भनेर कहाँ हुन्छ? 18 वर्ष मुनिका बाल बालिकालाई काममा लगायो भने त बाल श्रमको अपराध लाग्छ। 50,000 रुपियाँसम्म जरिवाना तिराउँछ, झ्यालखानमा जागिदिन्छ 1 वर्षसम्म। बच्चाले काममा लगाइदिँदा अहिलेलाई त के राम्रो भएको जस्तो हुन्छ, तर उनीहरूले पढ्ने लेख्ने सिक्ने मौका गुमाउँछ नि। यस्तो बच्चाले भोलि ठुलो भएपछि राम्रो गतिलो काम भेटाउला त? ल तपाईँ आफै भन्नुहोस् त, यसले त उनीहरूलाई जीवनभरिलाई गरिब बनाउँछ।
अहिले नै समस्या परेको छ, भोलिको त के सोचौँ हजुर।
त्यसो भनेर हुन्न। सानो उमेरमा उनीहरूलाई काममा छोडिदिँदा उनीहरूलाई कस्तो कस्तो अत्याचार र दुर्व्यवहार हुन सक्छ सोच्नुहोस् त एकचोटि। बरु अहिले तपाईँलाई गाह्रो भएको हो भने वडा गुहारौँ, पालिका गुहारौँ, वा फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइनको नम्बर 1098 मा सम्पर्क गरौँ।
बालश्रम विरुद्धको यो अभियानमा सेभेन नेपाल र साफ्ला निरको सहकार्य।
अब भने प्रसङ्ग बदलौँ। मनहरी गाउँपालिका वडा नम्बर 5 की एक बालिका उदयपुर जिल्लामा विवाह गरेको भन्ने खबर आएपछि मनहरी गाउँपालिका अध्यक्ष रञ्जन कालाखेती सहितको टोली पुगेर बालिकालाई फिर्ता ल्याएको छ। यसै सन्दर्भमा हामीले मनहरी गाउँपालिका अध्यक्ष रञ्जन कालाखेतीज्यूलाई घटना के कसरी भयो र यसलाई कसरी सल्टाइयो भनेर बुझ्न चाहेका छौँ। साथी रेजिनाले उहाँसँग कुराकानी गर्नुभएको छ।
स्वागत छ यहाँलाई बाल सरोकार कार्यक्रममा।
हस्, धन्यवाद।
अस्ति उदयपुर पुगेर चाहिँ बाल विवाह रोक्नु भएको छ हजुरले, अनि यो घटनाको बारेमा चाहिँ थोरै बताइदिनुहोस् न अध्यक्षज्यू।
मैले मनहरी गाउँपालिकाबाट चाहिँ गत पुस 25 गते एउटा बालविवाह भयो भन्ने कुराहरू मैले सुन्नमा आएँ। त्यसपछि एक दुईटा मिडियामा पनि बालमैत्री, पहिलो बालमैत्री घोषणा भएको गाउँपालिकामा बालविवाह हुँदा त्यहाँको जनप्रतिनिधि बेखबर भन्ने जस्तो आइरहँदा चासो चाहिँ लिइरहेको थिएँ। तर ती न्युजहरूले मलाई झन् बढी चाहिँ प्रेरित बनाइरहेको थियो र मैले चाहिँ एउटा समिति बनाएर तपाईँहरू उपाध्यक्षज्यूको संयोजकमा मैले तपाईँहरू चाहिँ अब यहाँबाट सकिएन, अब उदयपुर गएर भयो भने हाम्रो बाल विवाह गएको बच्चालाई चाहिँ फिर्ता ल्याउनु पर्यो, तपाईँहरू तयारी हुनुहोस् भन्दै गर्दा समिति बन्यो, तर उहाँहरू जान तयार हुनु भएन। फेरि एक दुईजना भाइ बहिनीहरूले र त्यहाँका चाहिँ बाल अधिकार कर्मी चाहिँ भाइ बहिनीहरूले चाहिँ अध्यक्षज्यू अब तपाईँ आफै चाहिँ अगाडि सर्यो भने यो सम्भव छ, नत्र अब यत्तिकै यो बालविवाह भइरहन्छ, हाम्रो मनहरीको चाहिँ यो बालमैत्री घोषणा गरेको यो नाम मात्र सीमित हुन्छ भन्दै गर्दा चाहिँ मलाई पनि अलिकति उत्सुकता जाग्यो र म बिहान 5 बजे यो मनहरीबाट हिँडेर दिउँसो 2 बजे उदयपुरमा चाहिँ पुगेँ त्यो ठाउँमा। र त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ अब हामीहरूले त्यहाँको चाहिँ मेयरसँग कुरा गऱ्यौँ। मेयर त्यो दिन अनुपस्थित हुनुहुन्थ्यो, उपमेयरज्यूले रेस्पोन्स गर्नु भएन, फोनै उठाउनु भएन, एकचोटि उठाउनु भयो, त्यसपछि वडा अध्यक्षज्यूले पनि रेस्पोन्स गर्नु भएन। मतलब हाम्रो यहाँ जति हामी चाहिँ सचेत छौँ बालविवाह रोक्नलाई, त्यहाँ त्यति रेस्पोन्स पाएनौँ। त्यसपछि हामी एसपी कार्यालयमा गयौँ, जिल्ला प्रहरी कार्यालयमा एसपी साहबसँग कुरा गऱ्यौँ, उहाँले प्रहरीहरू पठाउनु भयो, तर मान्छेहरू भागिसकेको फेला नपरेको जस्तो भन्ने, त्यो ठाउँै पत्ता लागेन, घरै पत्ता लागेन भने जस्तो इन्फर्मेसन दिनुभयो। त्यसपछि हामीले त्यतिले पनि छोडेनौँ, हामी फर्केर आएनौँ। हामी चाहिँ अब त्यो ठाउँ लोकेट गर्दै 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 जाँदा राति 9 बजे हामी केटाको घरमा पुग्न सफल भयौँ। हामीसँग यो सिविनको हेल्पलाइन काम गर्ने हाम्रो झपेन्द्र सर, हाम्रो 3 नम्बर वडाको वडा अध्यक्ष, त्यसपछि आएर हामीसँग बालबालिका काम गर्ने हाम्रो अस्मिता कार्की र एउटा भाइ छ, के समथिङ नाम बिर्सेँ मैले, अनि त्यसपछि आएर देवकी ढुङ्गाना, हाम्रो एउटा टिम चाहिँ त्यो घरमा राति 9 बजे पुग्दै गर्दाखेरि त्यहाँको मान्छेहरू एक किसिमको चाहिँ राति 9 बजे को आयो भनेर अलिकति आत्तिए। त्यसपछि हामी यसरी मनहरी गाउँपालिकाबाट आएको, तपाईँको छोराले चाहिँ हाम्रो मनहरीबाट चाहिँ कम उमेर पुगेको, उमेर नपुगिकन एउटा चाहिँ छोरी बिहे गरेर आएको भएर हामी त्यो विषयमा जानकारी गर्न भन्दै गर्दाखेरि राति 9 बजे एकाएक 100-150 जना मान्छेहरू चाहिँ त्यहाँ जम्मा भए। त्यो जम्मा हुँदै गर्दाखेरि चाहिँ अरू केही साथीहरू अलि डरा जस्तो पनि फिल भयो, तर मैले कन्फिडेन्ससँग मैले त्यहाँ भनिरहेको थिएँ, तपाईँहरूको बच्चाहरू चाहिँ अहिले उमेर पुगेको छैन, यो कानुनले पनि प्रतिबन्ध गरेको छ, 20 वर्ष नपुगी बिहा गर्नु हुँदैन, त्यसकारण अहिले हामी यो बिहा रोक्न आएको छु, हाम्रो बच्चा फिर्ता लान आएको छु। यदि तपाईँले यो कुरालाई सहज गर्नु भएन भने अभिभावकहरूलाई पनि कानुनी कारबाहीको चाहिँ ऊ छ, दण्डित हुनुपर्ने व्यवस्था छ, र बालबालिकाहरूलाई पनि के छ भनेदेखि भोलि बालगृहमा लगेर चाहिँ के छ भने सजाय काट्नुपर्ने हुन्छ। तपाईँहरूले बिहे नै गर्नु छ भने बरु उमेर पुगेपछि अहिले भएकै भाइ बहिनीहरूलाई 20 वर्ष काटेपछि बिहा गर्ने कुरामा व्यवस्था मिलाउन सकेला, तर अहिले चाहिँ यो बिहा रोक्नुपर्छ। त्यो रोक्न आएको, रोक्नु भएन भने भोलिदेखि यहाँको नगरपालिका, वडा, प्रहरी प्रशासन, यहाँका समाज सबै लागेर यो बिहा चाहिँ के छ भने उ गर्न लाग्छन्। त्यसकारण अहिलेलाई तपाईँले चाहिँ उ गर्नु भन्दै गर्दा पछि एट लास्ट उहाँको बुवाले, केटाको बुवाले चाहिँ उदयपुरमा गएको केटाको बुवाले चाहिँ ल अध्यक्षज्यू तपाईँको कुरा एकदमै मलाई राम्रो लाग्यो, मलाई एक हप्ता टाइम दिनुहोस्, अलिक टाढा गएर बसेको छन्, एक हप्ताभित्र म हजुरको त्यो गाउँपालिकाको छोरी म चाहिँ फिर्ता गर्छु भन्ने खालको प्रतिबद्धता गर्नुभयो। मैले तपाईँले अहिले हामीलाई यहाँबाट घर जानको लागि यो आश्वासन दिनुभएको भए पनि अब यहाँ नगरपालिका, यहाँको वडा, यहाँको चाहिँ प्रशासनहरूले हामीले जानकारी गराइसकेको छु, तपाईँलाई यो कारवाही गर्छ। अब यो जोखिम भनेको चाहिँ हेर्नुहोस्, अब एउटा चाहिँ यति टाढाको 6-7 घन्टाको बाटो छ, जानुपर्ने ठाउँ चिनेको छैन, मेरो पनि फर्स्ट टाइम त्यो गन्तव्य भएको ठाउँ। तर त्यो ठाउँमा पुग्दै गर्दा चाहिँ मलाई एउटा अलिकति मनमा चाहिँ अब बेलुका पख भएको थियो, अब यो बेलुका कस्तो ठाउँ हो, कस्तो परिवेशका मान्छेहरू हुन्छन्, अलिकति यो बेलुकाको पख अलिकति मादक पदार्थ सेवन गरेर बसेको व्यक्तिहरू होलान् के होलान्, अलिकति त्यो ठाउँमा अलिकति ऊ चाहिँ थियो। अब जोखिम भनेको चाहिँ के हो भने बच्चाको अभिभावकहरूले अलिकति भोलि अब मेरो चाहिँ बच्चाको जिम्मा लिई भनेर अगाडि हामीलाई अलिकति एलर्ट गराइरहेको र उता पनि त्यो ठाउँमा परिवारमा पनि त्यो खालको अलिकति अब्सट्याकल गर्ला कि भन्ने अलिकति उ थियो, तर त्यस्तो भएन। जोखिम चाहिँ हुन्छ अभियसली, अब एउटा चाहिँ सम्बन्ध जोडेको ठाउँमा छुट्न जाने कुरामा चाहिँ अलिकति जोखिम चाहिँ हुन्छ। त्यसपछि हामीले त्यहाँबाट चाहिँ वडा अध्यक्षलाई भेट्यौँ। वडा अध्यक्षले मेरो यो मान्छे मेरो वडामा छँदै छैन भनेर पन्चिनु भयो। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा गयौँ, जिल्ला प्रहरी कार्यालयको हिसाबले चाहिँ प्रहरी पठाउनु भयो, तर प्रहरीले यो ठाउँ भन्नेमा यो मान्छे यो ठाउँमा छैन भनेर हामीलाई उ गर्नुभयो। त्यसपछि हामी चाहिँ त्यतिले पनि नपुगेपछि हामी आफै त्यो ठाउँमा पुगेर सोध्यौँ हामीले। त्यसपछि अनि त्यही बेलापछि त्यसपछि हामी आफैले सोच्दै खोज्दै हामी त्यो घरमा पुगेर त्यो खालको एउटा छलफल गराएर अनि त्यसपछि यो सबै कामहरू त्यसरी भएको हो। र हामीहरूले उहाँहरूको परिवारलाई के भन्यो भने तपाईँहरू चाहिँ अलि आर्थिक अवस्था कमजोर छ, तपाईँको छोरा पढिरहनु भएको छ, तपाईँको छोरालाई निरन्तर पढाउनलाई +2सम्म या ब्याचलरसम्म पढाउनलाई तपाईँलाई कुनै आर्थिक समस्या छ भनेदेखि त्यो फ्री गराउने जिम्मा म लिन्छु, यहाँको पालिकाको मेयरलाई म भन्छु र त्यो जिम्मा मेरो भयो, तपाईँको छोरालाई पढाउन कन्टिन्यू गराउनुहोस्। त्यसकारण चाहिँ अब हामीहरूले यो कुरा रोक्न सकेनौँ भने यो एउटा चाहिँ के छ भने यो कार्यपालिकाको सदस्यको छोरी अनि बाल सञ्जालमा काम गरेको चाहिँ बहिनी अनि उसको चाहिँ बिहा रोक्न नसक्नेले अर्को ठाउँमा गएर हामीले बाल बिहा रोक्न खोज्यौँ भने अनि तपाईँहरू चाहिँ बोल्न सक्ने ठुलो बडाको अलिकति बाल सञ्जालमा काम गरेको चाहिँ रोक्न नखोज्ने, तर अहिले हामी बोल्न नसक्ने कमजोरहरूलाई चाहिँ रोक्न आउने भन्दै गर्दाखेरि हामी जवाफविहीन हुन्छौँ। त्यसकारण हामी जवाफदेही बन्नलाई र यो गाउँपालिकालाई पहिलो बाल मैत्री बनाएको कार्यान्वयन गर्नलाई पनि हामीलाई त्यो बाल बिहा चाहिँ झन् बढी च्यालेन्ज थियो। त्यसकारण हामी त्यो च्यालेन्जको उसलाई चाहिँ रोक्नलाई चाहिँ म आफै चाहिँ एउटा टिम बोकेर चाहिँ उदयपुर पुगेँ र त्यो बाल बिहा अहिले चाहिँ रोकेर त्यो कम्तीमा त्यो बहिनी अहिले घर आएर म अब चाहिँ बिहा गर्दिनँ, घरै बस्छु, पढ्छु र उमेर पुगेपछि म आफ्नो उमा लाग्छु भनेर जुन अस्ति गाउँपालिका आएर कमिटमेन्ट गर्यो त्यसले एक किसिमको गाउँपालिकाले राम्रै काम गर्यो भन्ने चाहिँ महसुस भएको छ। तर उहाँहरूको यो बिचमा अब केटाले नि केटीलाई बिर्सिने अर्थात् केटीले केटालाई बिर्सिने भने यसमा हामीले केही त्यस्तो गर्न सक्दैनौँ। तर अहिले जुन गर्नुभएको बिहे छ त्यो चाहिँ एउटा अवैधानिक छ, बाल बिहा चाहिँ 20 वर्ष नपुगी कानुनले राज्यले पनि यो चाहिँ प्रतिबन्ध लगाएको छ। त्यसकारण चाहिँ तपाईँहरूको दुईजनाको परिवारहरू कहिलेकाहीँ आएर यसो आउजाउ गर्दा पनि भयो, भेटघाट गर्दा पनि भयो, फोनसोन गरेर के छ कसो सोद्धा पनि भयो, तर 20 वर्ष नपुगिन्जेल चाहिँ तपाईँहरू एक ठाउँ बसेर बिहा गर्ने कुरा चाहिँ अब फेरि दोहोऱ्यो भने यो कानुनी सजाय दायरामा आउनुहुन्छ, कानुनी कारवाही भोग्नुपर्छ। एकचोटिलाई हामीले सहमतिमा तपाईँहरू दुई पक्ष परिवारले चाहिँ आफ्नो बच्चाहरू जिम्मा लिने र उमेर पुगेपछि भोलिको दिनमा तपाईँहरू उहाँहरूसँग बिहा गर्नु खोज्नु भने त्यसमा केही फरक नपर्ने भनेर हामीले सम्झायौँ।
हजुरको महत्त्वपूर्ण समय यस कार्यक्रममा दिनुभएकोमा हजुरलाई धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। यो मनहरी गाउँपालिका पहिलो बाल मैत्री भएको गाउँपालिका, यो बालबालिका विषयमा तपाईँको संसारबाट आफ्नो यो जानकारी गराइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबी नेपाल मकवानपुरको सहयोगमा रेडियो मनहरी एफएम 104.3 मेगाहर्जबाट उत्पादन र प्रसारण हुने गर्दछ। हामीले यसअघि बालश्रम न्यूनीकरण र बालविवाह न्यूनीकरणका सम्बन्धमा चर्चा परिचर्चा गर्यौं। कार्यक्रमको अन्त्यमा अब भने एउटा फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेको छौँ। हाम्रा साथी अबिनले बाल अधिकार कर्मी आशिष बुढाथोकीसँग केही कुराकानी गर्नुभएको छ। उहाँसँग अबिनले बालश्रम रोक्नका लागि सरकारवालाहरूलाई दिँदै आएको दबावका सम्बन्धमा कुराकानी गरेका थिए।
अब परिचय भन्नुपर्दा मेरो नाम आशिष बुढाथोकी, घर मनहरी 6 सुनाचुरी, मनहरी गाउँपालिका स्तरीय बाल सञ्जालको निवर्तमान अध्यक्ष।
हाल चाहिँ बाल अधिकार समितिको सदस्य पनि छु गाउँपालिका।
हजुर, अनि तपाईँ बाल सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले बाल श्रम न्यूनीकरण गर्नलाई चाहिँ के के गर्नु?
बाल श्रम न्यूनीकरण गर्ने कुरा अब यसको लागि गाउँपालिका छ, अनि बाल अधिकार समिति, अब पूर्व बाल सञ्जालको टिमहरू, अनि विभिन्न बाल हेल्पलाइन सिनहरूले अब विभिन्न सबैसँग समन्वय गरेर टिमहरूले गर्ने काम हो यो बाल श्रम अनुगमनको लागि चाहिँ। जस्तै व्यक्तिगत रूपमा गर्न सक्ने भनेको चाहिँ कहाँनिर बाल श्रम छ त्यसको सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्ने अनि बाल श्रम भएको कुराहरू यहाँनिर छ भने जानकारी गराउने कुरा भयो। तर जस्तै अब सम्बन्धित निकायले चासो देखाएन, बाल श्रम भइरहेको भए तापनि त्यस विषयलाई लिएर कुनै पनि कदम चालेन भने त्यस विषयलाई अब ध्यान आकर्षण गराउन सकिन्छ र उहाँहरूसँग समन्वय सहकार्य गर्दै अघि बढ्न सकिन्छ। यो यस्तै यस्तै कामहरू।
हजुर, अनि यो अनुगमन नहुनुको कारण चाहिँ कसको गल्ती हो जस्तो लाग्छ तपाईँलाई?
अब यो गल्ती भन्दा पनि अब यसमा विशेष ध्यान नदिएको, यो कामलाई प्राथमिकता नदिएको हुनसक्छ। अब यसलाई अब बाल अधिकार कर्मीहरूले प्रशासन अनि यो गाउँपालिका जनप्रतिनिधिहरूलाई झकझकाएर अघि बढ्न सकिन्छ। उहाँहरूलाई पनि साथमा लिएर उहाँहरू अब विभिन्न कार्यव्यस्तता हुनसक्छ, उहाँहरूले यो विषयलाई प्राथमिकता नदिएको हुनसक्छ र हामीले आवाज उठायो भने उहाँहरूलाई पनि यो काम महत्त्वपूर्ण रहेछ भन्ने लागेर उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हामीले लागेका छौँ। र यो आगामी दिनमा यो विषयमा बाल श्रम, यो बाल विवाहको विषयलाई लिएर चाहिँ उहाँहरूको अझ यसलाई यो विषय चाहिँ प्राथमिकतामा पर्छ भन्ने हामीलाई लागेको छ।
हस् त, धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
तपाईँहरूलाई पनि यो समय केही कुराकानी राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब चाहिँ बिदा माग्ने बेला भयो। त्यसअघि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन अनुरोध गर्दछौँ। रेडियो मनहरी एफएमको कार्यालयमा तथा सिबिन बाल हेल्पलाइनको पैसा नपर्ने फोन 1098 मा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। रेडियो कार्यक्रम बाल सरोकार उत्पादन र प्रसारण सघाउ पुर्याउने सिबिन नेपाल, साप्लानेर र रेडियो मनहरी एफएमलाई धन्यवाद दिँदै कार्यक्रम उत्पादक शिवकुमार काशी, प्राविधिक मित्र पवन कुमार चेपाङसहित प्रस्तोता म अबिन
र म रेजिना पनि बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।
नमस्कार।